हामीलाई जे छैन त्यही चाहिन्छ जिन्दगीमा। राधे राधे भन्नु त सबैभन्दा अप्ठ्यारो कुरै हाम्रो जीवनको यही हो कि मान्छेलाई जे छैन त्यो चाहियो, जे छ त्यसको महत्त्व नै छैन। आफ्नो नजिकमा चाहिँ हिरा नै छ भने पनि हजुर सुन चाहिँ छैन भन्छ क्या मान्छेले, बुझ्नुभयो नि? जे छैन त्यो चाह राख्छ, जे छ त्यसको महत्त्व बुझ्दैन। हेर्नु अब यहाँ के भयो, आत्मदेव ब्राह्मणलाई लाग्यो सबै थोक त पुग्यो, सन्तान छैन। अब यो पनि त ग्यारेन्टी छैन कि सन्तान जन्मेर सुखै हुन्छ भनेर, छ त हजुर? सन्तानले सुखै दिन्छ भन्ने ग्यारेन्टी पनि छैन है, कसैको छैन। तपाईँले यो संसारमा आउने बेलामा यो आमा अनि यो बुवाबाट जन्मिन्छु भनेर आएको होइन, हो त? होइन नि त, भगवान्ले पठाउनु भयो। कसको सन्तान बनेर आउने भगवान्लाई थाहा थियो, उहाँले पठाइदिनु भयो। तपाईँ आउनुभयो, तपाईँको कर्मको फल तपाईँ भोग्दै हुनुहुन्छ। कति रुनुभयो होला, कति हाँस्नुभयो होला। त्यो जीवनमा जति रुन लेखा छ त्यति रुनै पर्यो, जति हाँस्न लेखा छ त्यति हाँस्न पर्यो, जहाँ पुग्न लेखा छ त्यहाँ पुग्नै पर्यो। एकदम सत्य हो हजुर, त्यो गर्नै पर्छ। हामी त कठपुतली हो के, जता भगवान्ले डुलाउनुहुन्छ उतै। बस एउटा कुरा मात्रै हाम्रो हातमा छ अरे, एउटा कुरा चाहिँ के छ त? त्यो कर्म। कर्म चाहिँ हाम्रो हातमा छ अरे। यदि हामीले कर्म चाहिँ राम्रो गर्दै गएका छौँ, हो कसैले साह्रै दुःख दिँदा पनि हजुरको मनबाट चाहिँ कहिल्यै कुभलो चिताउनु भएन, कहिल्यै पनि राम्रै गर्ने प्रयास गर्नुभयो, भगवान्ले यसलाई चाहिँ हेरिरहनु भएको छ। संसारले आँखा बन्द गरेको छ, पट्टी लागेको छ भने पनि परमात्माले चाहिँ यो कुरा हेरिरहनु भएको छ अरे। त्यही भएर के भन्नुहुन्छ, ठिक छ, जब जब तिमीलाई कष्ट भइरहेछ, तिम्रा पापहरू नष्ट भइरहेका छन् र एक दिन म छु, जति तिमीले भोग्न लेख्या छ त्यसपछि त म छु, मेरो शरणमा तिमीलाई लिनको लागि तयार छु। तिमीले गरेको कर्मको फलले तिम्रा पाउने दुःखहरूलाई पनि मेटाउन म तयार भएर बसेको छु भन्नुहुन्छ। त्यही भएर यहाँ आज स्वयं आत्मदेव मर्न भनेर जानुभएको थियो, तब गुरुले भेट्टाउनु भयो, गुरुले सम्झाउनु भयो, ब्राह्मणदेव यो सन्तान जन्मिएर पनि सुख होला भन्ने ग्यारेन्टी छैन, बरु छोडिदिनुहोस्, आफ्नो मुक्तिको बाटो खोज्नु, किन सन्तानले भोलि मुक्ति गरिदिन्छ भन्ने आशा पनि छैन। राधे राधे भन्नु त हजुर। आजकल त म देख्दैछु, आजकल त श्राद्ध त गर्न छोडिसक्थे, मुक्तिको त परको कुरा हो हजुर, हो कि होइन? हजुरहरू याद गर्नुहुन्छ? गाह्रो छ हजुर। त्यही भएर म बार बार सम्झाउँछु, यसले गरिदिन्छ त्यसले गरिदिन्छ होइन, तपाईँले आफ्नो मुक्तिको बाटो आफैले बनाउने हो, कसैले आएर गरिदिँदैन। तपाईँले खाएको, तपाईँले लाएको, तपाईँको जीवनभर गरेको उपभोग तपाईँको जीवनमा तपाईँको हो र जाने बेलामा तपाईँले जीवनभर गरेको पाप र तपाईँले जीवनभर गरेको पुण्य तपाईँको साथमा रहने हो, अरू केही पनि तपाईँको साथमा छैन। यो मेरो भनेको शरीर पनि यहीँ छुट्छ, मेरा छोराछोरी भन्नेले पनि अग्नि दान गर्छन्, मेरो आफन्त भन्ने पनि 2 मिनट मलामी जान्छन्, 2 दिन 2 घन्टा बस्लान्, त्यसपछि फर्केर आउँछन्। 1 दिन 2 दिन 15 दिन 20 दिन 1 महिना सब बिर्सिन्छ। आज आँखाले देखुन्जेल मात्रै हो झझल्को हजुर, यो गइसकेपछि सबै बिर्सिन्छन्। हामी जस्ता लाखौँ आइसके यो धरतीमा, लाखौँ गइसके, आउने दिनहरू सबै बिर्सिँदै जान्छन्। त्यही भएर अहिले तपाईँ हुनुहुन्छ, तपाईँ रहन्जेल तपाईँले गरेको कर्मको तपाईँले नै फल भोग्ने हो। त्यही भएर आफ्नो मुक्तिको लागि आफूले बाटो खोज्नुहोस् र सबैभन्दा सजिलो बाटो हो भगवानको नाम चाहिँ लिनुहोस्। चाहे जहाँ बस्नु, चाहे जस्तो अवस्थामा बस्नु, जुन घरमा बस्नु, जुन परिवेशमा बस्नु, जुन देशमा बस्नु, जुन भेषमा बस्नु, यो होइन कि बाहिर कपडा कस्तो छ त्यो पनि फरक पर्दैन, केवल फरक पर्छ तपाईँको मनसँग। किनकि यो मन यस्तो चञ्चल छ, अहिले भर्खर यहाँ अस्ट्रेलियामा छ, एकछिनमा नेपाल पनि पुगिहाल्छ, एकछिनमा अर्को ठाउँ पुग्छ, यति छिटो दौडिन्छ, आफ्नो बसमा आउँदैन। सम्झिनुहोस् त, हाम्रो आफ्नो मन भनेको त हाम्रो बसमा बस्दैन नि, अर्को मान्छे कसरी बसमा बस्छ? हामी अर्को मान्छेलाई हाम्रो बसमा राख्ने प्रयास गर्छौँ, सम्भव छैन हजुर। कोही हाम्रो बसमा बस्न सक्दैन। हाम्रो आफ्नो भनेको मन त हाम्रो बसमा बस्दैन। यो मेरो भन्ने चिज त हामीले राख्न सक्दैनौँ सम्हालेर भने कसरी हुन सक्छ? त्यही भएर बार बार सम्झाउँछु, तपाई संसारका सबै मान्छेलाई प्रसन्न बनाउन सक्नुहुन्न, सबले एउटा न एउटा कमी खोजिदिन्छ हजुर। तपाई आफ्नो प्राण निकालेर दिने प्रयास गर्नुभयो भने पनि कहीँ न कहीँ कमी नै देख्छ कि त्यहाँ पनि कहीँ न कहीँ यो त भएन, सिरै काटेर दियो भने पनि बाङ्गो काटेर दिएछ भन्छन् कि, बुझ्नुभयो नि। त्यही भएर सबैलाई न प्रसन्न बनाउन सकिन्छ, न सबैलाई आफ्नो वशमा राख्न सकिन्छ। केवल हामी प्रयास गर्ने हो हाम्रो मनलाई हाम्रो कन्ट्रोलमा राख्न सकौँ, हाम्रो जीवनलाई सही मार्गमा हिँडाउन सकौँ, हाम्रो वचनहरूले कसैलाई नबिजाउन सकौँ, हामीले जीवनमा गरेका कर्महरूको फल, सत्कर्मको फल प्राप्त हामीलाई जीवनमा होस् र संसारमा आफ्नो संस्कार, आफ्नो पहिचान, आफ्नो परम्परालाई जीवन्त राख्न सकौँ, परमात्मासँग जोडिन सकौँ, आफू पनि जोडिने र अरूलाई पनि जोडाउने प्रयास गर्न सकौँ। भगवान्सँग यही प्रार्थना गर्नुहोला। भक्तवत्सल भगवानको